गुड मर्निङ साथीहरू, राधे राधे। हजुरहरूलाई ठुली एकादशीको मङ्गलमय शुभकामना दिँदै चाहिँ म यहाँ हेर्नुहोस् है, तुलसीको मोठ लिपिरहेका छौँ देउरानी जेठानी। वरिपरि झार उखालेर तुलसीको मोठलाई रातो रङले रङ्गाएर हामीहरू तुलसीको पौधा रोप्न गइरहेको छौँ। यो एकादशीलाई हामी नेपालीहरूले ठुली एकादशी र प्राय जस्तो देवशयनी एकादशीको नामले चाहिँ चिनिने यो एकादशी, जुन दिन चाहिँ तुलसी विशेष गरेर आजको एकादशीमा रोप्ने चलन छ। र यो आजको दिनमा तुलसी रोपणको विभिन्न किंवदन्ती कथाहरू चाहिँ हामीले गुगल र युट्युबमा सुन्न पाए तापनि म चाहिँ आफ्नै हजुरआमाले भनेको कुराहरू चाहिँ म तपाईँहरूलाई सुनाउन गइरहेको छु। हजुरआमाले के भन्नुहुन्थ्यो भने प्राय पहिले पहिले चाहिँ महिलाहरूलाई बाहिर लिएर घुम्ने चलन थिएन। उहाँहरूलाई कुनै पनि मन्दिर, मठ या चारधाम कहीँ पनि लिएर हिँडिँदैन थियो, जसले गर्दाखेरि चाहिँ महिलाहरूले चाहिँ घरकै आँगनीमा चाहिँ मठ तयार गरेर त्यहाँ चाहिँ तुलसी रोपण गर्ने गर्थे र बिहान बेलुका पूजा गर्नु, जल चढाउनु जस्तो कार्य गर्नुहुन्थ्यो, जो चाहिँ आज पनि बरकरार छ र हामी पनि पालन गरिरहेका छौँ। हजुरआमाले भनेको कुरामा कतिको सच्चाइ छ त्यो त म भन्नु सक्दिनँ, तैपनि मलाई चाहिँ होला नै जस्तो लागेर म चाहिँ आज पनि त्यही कुरालाई पालन गरेर अरू एकादशी नलिए तापनि मैले एकादशीको व्रत लिँदिनँ। यो एकादशी र तुलसी विवाहको एकादशी चाहिँ कार्तिक मासमा पर्ने जुन एकादशी छ त्यो चाहिँ म लिने गर्दछु। र यसरी प्रायः जस्तो हामीहरू मठमा तिनटै तुलसी रोपण गर्दथ्यौँ, तर आज चाहिँ देउरानीले पाँचवटा बिरुवा ल्याइछिन्, जसलाई चाहिँ हामीले 5 7 3 भनेर भन्दै थियौँ। र आज चाहिँ कुनै प्रकारको अक्षताहरूले पूजा हुँदैन, तिलले मात्र। र पहेँलो रङ विष्णु भगवान्लाई असाध्यै मनपर्ने भएकोले चाहिँ हामी पहेँलो रङ र तिलले पूजा गरिरहेका छौँ। र तिनवटा गाछ तुलसीको रोप्ने चलन भनेर चाहिँ हजुरआमाले मलाई एउटा मन्त्र सुनाउनुहुन्थ्यो। मूलत ब्रह्म।